प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रका नाममा पहिलो पटक सम्बोधन गर्नुभएको छ र यो सम्बोधनका क्रममा उहाँले निकै महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ। तर म तपाईँलाई आज पाँचवटा मुख्य मुख्य विषयहरू भन्नेछु जो नेपालमा बस्नेका लागि मात्रै होइन, विदेशमा बस्ने नेपालीका लागि पनि त्यत्तिकै चासो हुन सक्छ। सबैभन्दा पहिला जेनजी प्रदर्शनका क्रममा जुन घुसपैठ भयो, सरकारी र निजी सम्पत्तिमाथि तोडफोड भयो, लुकी लुकी गोली हानियो, ती घटनाहरूको चाहिँ छानबिन हुनेछ र दोषी देखिए कडाभन्दा कडा कारवाही हुनेछ, जसको लागि चाहिँ 3 सदस्यीय समिति समेत गठन भइसकेको छ भनेर उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी अब सरकारी कार्यालयहरूमा सेवा लिन जाँदाखेरि तिनै तहका सरकारी कार्यालयमा ढिलासुस्ती गर्ने, घुस माग्ने अनि हेप्ने त्यस्तो काम गर्यो भने तिनै तहको सरकारमा चाहिँ हटलाइन नम्बरहरू छ, त्यस्तो गर्ने कर्मचारीलाई कारवाही गरिने भनेर समेत उहाँले जानकारी दिनुभएको छ। र अर्को छ, पछिल्लो पटक सार्वजनिक भएका भ्रष्टाचारका काण्डहरूका बारेमा छोटै समयमा सरकारलाई अवगत भइसकेको, त्यसको सूचना पाइसकेको र त्यसलाई पनि कारवाही गर्नका लागि प्रक्रिया अगाडि बढाइने भनेर भन्नुभएको छ।
विगतमा भएका भ्रष्टाचारको सन्दर्भमा यो छोटो समयमा प्रष्ट जानकारी पाइसकेको छ। तसर्थ त्यसको आवश्यक छानबिन गरी दोषीलाई कारबाहीको प्रक्रिया अगाडि बढाउनेछ।
चौथोमा छ, जुन यो प्रदर्शनका क्रममा चाहिँ केही निजी घरहरूबाट नेताको नाम उल्लेख नगरिकन ती घरहरूमा चाहिँ ठुलो मात्रामा नगदहरू भेटिएको, पैसा भेटिएको कुरालाई पनि सरकारले नोटिसमा राखेको छ र त्यसको अनुसन्धान गर्नका लागि टिम पनि गठन भइसकेको छ, काम गरिरहेको छ भनेर उहाँले जानकारी दिनुभएको छ।
प्रदर्शनका क्रममा व्यक्तिका निजी घर तोडफोड र आगजनी हुँदा स्वाभाविक रूपमा देखिएको नगद रकमका सम्बन्धमा सरकारका सम्बद्ध निकायले छानबिनको कारबाही सुरु गरिसकेको छ।
र अर्को महत्त्वपूर्ण विषय छ विदेशमा रहेका नेपालीहरूको। यसपालिको चुनावमा विदेशमा रहेका नेपाली नागरिकलाई पनि मतदान गर्न दिने गरी तयारी भइरहेको र त्यसको बारेमा, त्यसको सम्भावनाका बारेमा निर्वाचन आयोगसँग छलफल भइरहेको भनेर समेत उहाँले जानकारी दिनुभएको छ।
रोजगारीको सिलसिलामा देश बाहिर रहनुभएका नेपाली नागरिकहरूलाई विदेशबाट समेत आगामी निर्वाचनमा मतदान गर्न सक्ने सम्भावनाको बारेमा नेपाल सरकारले निर्वाचन आयोगसँग छलफल गरिरहेको छ।
यद्यपि निर्वाचन आयोगले मतदाताको नामावली सङ्कलन गर्न सुरु गरिसकेको छ र विदेशको नेपालीहरूको मतदाता नामावली कहिलेबाट सङ्कलन गरिन्छ अहिले पनि अन्यल छ र यतातिर गैर आवासीय नेपाली सङ्घहरूले पनि अलि दबाब दिनुपर्ने देखिन्छ, विदेशका नेपालीले दबाब दिनुपर्ने देखिन्छ।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal.